हे साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। तपाईँहरू त उठ्नु भएको छैन होला, म त 4 बजीदेखि उठेर नुहाइ धुवाइ गरेर होइन, गाडी सरसफाइ गरेर एकचोटि फेरि निस्किसकेको छु। अनि धेरै दिन भयो मैले भिडियो नहालेको, अब अचेल अलिकति अल्छी भएछु यो भिडियो बनाउने मामलामा म। अनि दुई तिनवटा भिडियो मसँग स्टकमा पनि छ, त्यो पनि मैले एडिट गर्नु नि भ्याएको छैन, बाहिर एकदमै हिँडिराखेको छु। अनि अर्को एउटा भिडियो नआउने कारण के भने म बिरामी पनि थिएँ, अहिले पनि हल्का बिरामी छु, आवाज सायद अलिकति फरक पाइराख्नु भएको होला, जस हल्का बिरामी छु, तर घर पनि बस्ने मन लाग्दैन। हिजो मात्र म पूर्वतिर गएर आएको, अब फेरि पूर्वतिरको भिडियो मात्र कति हालिराखौँ भनेर मैले भिडियो पनि नबनाएको। अनि खैर,
ए, बोल्ने दे, बोल्ने दे, तकलीफ हुआ है बेचारे को। बोल बोल।
एकचोटि फेरि निस्किसकेको छु, कहाँ जान लागेको हो भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। बाटोमा भिडियो बनाउँछु भनेको भ्याउँदै भ्याएन। अनि अहिले म यहाँ दोलालघाट आइपुगेको छु। दोलालघाट भन्दा नि अझ लगभग 2-3 किलोमिटर माथि। यहाँबाट एउटा बाटो बाह्रबिसीतिर जान्छ भने अर्को बाटो चाहिँ चौतारा जाने बाटोको चोकमा यहाँ सानो होटल छ, चिया ब्रेकको लागि रोकेको छु म यहाँ। यहाँ हाम्रो 8 मिनटको ब्रेक थियो, 7 मिनट भइसकेको छ होइन। अब चाहिँ हामी यहाँबाट फेरि अगाडि बढ्नेछौँ।
त्यो चाहिँ घन्टीको उसमा लाग्छ।
खाँडेचौर पहिला पहिला
खाँचो पहिला त
साह्रै चहलपहल हुने ठाउँ, अहिले चाहिँ अलि पहिलाभन्दा त अहिले बिचमा शान्त भएको थियो, अहिले अलिकति फेरि चहलपहल भएछ।
धेरै कम हो।
अनि यहाँबाट चाहिँ हामी चाहिँ लाग्छौँ राइट साइडतिर,
सिधै गयो भने खासा तातो पानी तातो पानी
सिधै गयो खासा, राइट साइड गयो भने हामी चरीकोटतिर।
चरीकोट मुढी अझ ब्ल्याङ्केट पसल जे छ पनि
बदलेको चाहिँ के रे
मर्मत गर्न आएको छ। बदलेको घर भन्छ कि त्यही त हो नि, त्यही त हो नि, ठाउँ त के।
अहिले घर थपिएको तर ठाउँ
ओके साथी, ल अहिले चाहिँ म यहाँ मुडे बजारमा आइपुगेँ है। एकदम शान्त चिसो ठाउँ है। यहाँबाट देखिने भ्यूहरू एकदम मजाको छ, म तपाईँहरूलाई पनि देखाउँछु। यहाँ मुडेको पपुलर आलु पनि बेच्न राख्नु भएको छ। अनि यो नरम खालको छुर्पी है, अहिले म भर्खरै आइपुगेँ। अब अहिले फर्किने बेलामा मैले अलिकति छुर्पीहरू पनि लिनेछु। अनि त्यस्तो सामानहरू यहाँ यतातिर यस्तो ढुङ्गा खानी छ, त्यसले गर्दाखेरि यहाँ यस्तो सामानहरू पनि टन्नै बेच्न राख्नु भएको छ। चाइनिज चक सामानहरू पनि यहाँ टन्नै पाउने रहेछ। चाइनिज बिस्कुटहरू। ठाउँ चाहिँ यो सानो हो, सानो भए पनि दुई तिनवटा बाटो यहाँ आएर मिल्दो रहेछ। अनि शीतल ठाउँ भएकोले गर्दाखेरि बस्नलाई चाहिँ एकदम मजाको के।
घरहरू पनि नयाँ नयाँ डिजाइनको। यहाँ पछाडिपट्टि चाहिँ म काठमाडौँबाट आएँ। यो अगाडि देखिराख्नु भएको बाटो चाहिँ सैलुङ भन्ने ठाउँमा जान्छ है। आफ्नो बसन्ती रानी यहाँ हुनुहुन्छ। अनि यहाँबाट तलतिरको बाटो देख्नुभयो भने यो बाटो चाहिँ चरीकोट जाने बाटो हो। त्यहाँ पारी गाडीहरू पनि सायद देखिराख्नु भएको होला तपाईँहरूले। अनि अर्को कुरा, बल्ल बल्ल म बिरामीबाट ठिक भएको थिएँ, पुरै ठिक त होइन, जस अलिकति ठिक भइसकेको थिएँ। अनि अघि बाटोमा रेस्ट गर्ने ठाउँमा एउटा चिसो कोक खाइदिएको। अनि ज्याकेट नलाइकन आज म फेरि आएको, ज्याकेट नलाइकन आएको, फेरि कम भइसकेको रुगा अलिकति बढ्ने छाँटकाँट देखिरहेको छु मैले। अनि म काठमाडौँबाट हिँडेको 8:30 बजे, अहिले ठ्याक्क 12:30 भयो। 12:30 भयो, 12:30को मतलब लन्च टाइम। अनि अगाडि स्मृति भोजनालय देखेँ, अब खाना चाहिँ यहीँ खाइदिनु पर्ला। खाना पनि खाइयो। अनि यहाँ के भने खाना खानुभन्दा अगाडि फटाफट खानु पर्ने रहेछ, नभए त खाना उतिखेरै चिसो भइहाल्छ। अनि थोरथोरै दिने रहेछ, प्लस अनि थप्या थपै गर्नुपर्ने, एकैचोटि धेरै दियो भने खाना चिसो हुन्छ भनेर, खाना चिसो हुने कारणले चाहिँ त्यसो गरेको रहेछ। अनि अर्को एउटा कुरा के भयो भने चिनेको होटल परेछ, चिनेको होटल परेछ होइन, चिनेको होटल हो। अनि उहाँहरूले एकदमै धेरै माया गरेर खसीको मासु, कुखुराको मासु, त्यो पनि छानी छानी है दिनुभयो। मलाई अप्ठ्यारो लागिरहेको थियो, त्यति गर्नुभयो। त्यसमाथि फेरि खानाको पैसा नलिने कुरा गर्नुभयो है, जबरजस्ती गर्दा पनि लिनु भएन। अब के गर्ने होइन, मैले त दिन खोजेको हो। साह्रै चिनेको ठाउँमा चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ। मुडे बजारको चिनो एक बक्स बिस्कुट किने 2500 रुपियाँ पर्दो रहेछ। अनि अलिकति चाहिँ छुर्पी, नरम खालको छुर्पी लिएँ।
सबै त्यस्तै त्यस्तै हो कि।
समाइदिउँ
अब
अब के भन्छ,
समाउनु पऱ्यो होइन।
यहाँबाट हामी अब
अघिल्ला नि ठिकै हो।
दोलखा जिल्ला,
दोलखा जिल्ला प्रवेश गर्दैछौँ। त्यहाँको यो गेट, यो बजारलाई के भन्छ?
दोलखा सिन्धुको गेट हो यो। अब यो बजार त मुडे बजारबाट सिन्धु उसो होइन, नयाँ बजार, बजार होइन, सिमाना यो चाहिँ
दोलखा सिमाना
सिमाना हो।
दोलखा र सिन्धुपाल्चोकको सिमाना। अब दोलखा प्रवेश भयो हामी।
अनि यहाँ चार्जिङ स्टेसनहरू मात्रै छ, खासै ठुलो बजार त होइन यो।
बजार होइन यो, प्रदेशबाट बनाएको यो होइन त।
यो प्रदेशबाट बनाइदिएको संरचना हो। हजुर,
वाह, यो पो हो ठाउँ त। यहाँ त मलाई फिक्कल जस्तो लागिरहेछ यो ठाउँ। चारैतिर देखिने 160 डिग्री।
कुहिरो लाएर हो, नत्र हिमाल सीमा फिल्म सिटी हो त माथि डाँडा होइन त।
फिल्म सिटी डाँडा, फिल्म सिटी नेपालकै।
अनि यो चाहिँ फिल्म सिटी,
यो फेरि सिन्धुपाल्चोक पऱ्यो, जलजले।
यो चाहिँ सिन्धुपाल्चोक जिल्ला।
यता दोलखा
यता
सिन्धुपाल्चोक दोलखा सिमाना।
चरीकोट बजार त पऱ्यो।
यो क्यामेराले कतिको टिप्न सकेछ है, तुवालो लागेकोले धमिलो देखेछ। त्यो चाहिँ चरीकोट बजार, कस्तो शान्त पिसफुल ठाउँ। अनि यो सबै पहिलाको खरीबोट है, एकदमै धेरैले रोजगारी पाएको ठाउँ। तर अब अहिले चाहिँ स्थिति देखिराख्नु भएको छ, सब उजाड खण्डहर भएर बसेछ है, दुःख लाग्दो। अनि त्यहाँ के फिल्म हो थाहा छैन, फिल्मको सुटिङ पनि चलिरहेको छ। अलिकति अगाडि गएर पनि देखाउने कोसिस गर्नेछु।
यो खरी ढुङ्गा फेरि चलाएको भए हुने हो। अहिले पनि यहाँको मान्छेहरूले एस्ट्रे अनि रोटी बेल्ने अनि मन्दिरहरू के के बनाइ बेच्छन्। के अगाडि सुटिङ हुँदैछ क्या हो दाजु?
हजुर सर,
के कुन फिल्मको?
हजुर हाम्रो म्युजिक भिडियो हो सर, म्युजिक भिडियो।
ए म्युजिक भिडियो हो।
हजुर हजुर।
ए
हस्।
दाजु के यहाँ सुटिङ चलिरहे?
हजुर नमस्कार, म अभि सुनार। आज हाम्रो म्युजिक भिडियो सुटिङ हुँदैछ यहाँ, सुख दुःख, जसमा करण परियार र सिमरन बराइलीको आवाज छ, मेरो र प्रिङ्गोल गुरुङको अभिनय छ र आदरणीय दाइ राहुल बराइलीको निर्देशन र उत्सवजीको क्यामेरा सिनेमेटोग्राफीमा हामी छिट्टै आउँदैछौँ। धन्यवाद। अरू केही?
सुटिङको युनिटसँग पनि भेट भयो। यो ठाउँ हेर्दाखेरि ठ्याक्कै फिक्कलको याद आउने। 53-54 सालमा म फर्स्ट टाइम फिक्कल जाँदाखेरि यस्तै सुनसान थियो, तर त्यो अहिले यति क्राउडेड भएको छ त्यो ठाउँ। म त लास्ट टाइम जाँदाखेरि त पत्याउँदिनँ पत्याइराखेको ठाउँ त्यही ठाउँ हो र भनेर। अब यो पनि सायद केही वर्षपछि त्यस्तै भएर जान्छ होला। हुन त नेगेटिभ कुरो गर्न नहुने हो, तर यो कारखानाको हालत जस्तै मलाई लाग्छ हाम्रो देशको पनि अवस्था छ त्यस्तै छ। यस्तो राम्रो देश हाम्रो, हेर्नुहोस्। अनि आज शनिबारको दिन, अब 2 दिन नेपालमा बिदा छ के अरे, सायद रमाइलो गर्न आउनुभएको होला। ओके, अब यहाँबाट निस्किनुपर्छ। अनि अर्को एउटा के भन्ने ठाउँ छ है, मैले नाम बिर्सेँ अहिले। अब एकचोटि त्यो गाउँमा पनि डुल्छु। हिमाली खसीहरू क्या मजाको छ।
सम्झना यस्तो घुमाइदिन्छ म एकचोटि, यहाँबाट बवाल देख्छु कि यो। अनि अब यहाँ त यस्तो पसल चाहिँ राख्नु दिनु हुने कि खास चाहिँ यो पैसा लिएर हो नगरपालिकाले।
यो त लिँदैन होला है।
हेर यहाँ देवीथाननिर यस्तो
कहीँ लिँदैन होला, यता पनि लिन्छ त।
विवाद भएको थियो नि त एकचोटि, अनि के ट्याक्स स्याक्स के भनेर
विवाद होइन,
त्यो काम गर्नु भएको छैन।
जिल्लामा गएर हालिहाल्नुपर्छ निवेदन। यस्तरी बाटो सडक विभागबारे गएर एकजनाले ठेली राखिदिनुपर्छ, नाम उल्लेख नगरिकन नेपाली जनता भनेर नि भनेको। यहाँ वडा वडाले मान्छेले पैसा खाएर भनेर हालिदिनुपर्छ कि अझ साथीलाई तान्दाखेरि ल हटा हटा छिटो हटा भनेर आइहाल्छ नि
फर्स्ट खिचिदिनु म भन्नु।
है। यो हाम्रो उसको घर होइन है
सीतालालले बनाएको होइन, यो चाहिँ पहिला यो थियो, यो चाहिँ अहिले अर्कै मान्छेले रहेछ।
यो। ए यो बिल्डिङ, यो चाहिँ यो बिल्डिङ चाहिँ
यो बेचेको हो यो
पहिला यो सुकुटी बिचले बेचेको नि त त्यही मान्छेले बनाएको।
ए
सुकुटी बिचले भाडामा लिएको थियो, टावर्स कन्ट्याक्ट गर्न, अनि अहिले छोडेको छ।
त्यही मान्छे, त्यही मान्छेहरू को मान्छे?
सुकुटी पहिले लिएको रहेछ नि त पहिले,
त्यो सुकुटीको मान्छेले किने हो त्यो जग्गा।
होइन त, किन होइन रेन्टमा लिएको भाडा।
यो जग्गा त दोलखाको मान्छेको हो कि?
यो चाहिँ आहाल डाँडा भन्छ यसलाई, दोलखा जिल्ला पर्छ, पारीको जरीकोट बजार। मलाई त अस्ति के अरे त्यसको नामै बिर्सेँ, अघि त्यो आउने के अरे हाम्रो उसको भाइको दाईको नाम यता साइड लाउँदै अहिले कुन चाहिँ प्रतापको त्यही जाउँ न, कुन भन त, खाएर जाउँ।
र त तल
कता?
अहिलेको दिपककोमा जाउँ न, दिपककोमा यही यता यता रुम्बा त्यही उसमा
यो रुममा तल्लो।
आहाल डाँडा।
भाइकोमा भेटेर
दिपक दाइ तल रहेछ, तल्लो पनि नि त।
ओके, अब फेरि म फर्केर मुडे बजार नै जान्छु। मुडे बजारबाट अनि अर्को एउटा गाउँ छ है, अर्को मुडे बजारबाट लेफ्ट साइडतिर जाने बाटोमा जान्छु। तर अहिले चाहिँ म आहाल डाँडा भन्ने ठाउँमा छु। आहा, कति राम्रो लाली गुराँस, सेतो कलरको फुल त फुलेछ, तर लाली गुराँस जहिले पनि अप्ठ्यारो ठाउँमा फुल्ने के, त्यसले गर्दाखेरि उतातिरबाट खिच्न पाएर राम्रो हुन्थ्यो। भिरतिर भएकोले गर्दाखेरि राम्रोसँग खिच्न नमिल्ने। फुलहरू त धेरै छ है, तर उतापट्टि पऱ्यो क्या फुलहरू सबै। कति राम्रो बतास पनि कस्तो मिठो बतास चलिरहेको। अनि नजिकै एउटा छोर्तेन पनि बनाउन लाग्नु भएको छ। मलाई साह्रै मनपर्छ यो छोर्तेनहरू देखेपछि मन आनन्द हुने। कति पिसफुल, कति एकदम स्वच्छ हावा। अनि पारी एउटा सानो बस्ती पनि मैले तपाईँहरूलाई देखाउन सकेँ कि सकिनँ है, त्यहाँ एउटा बस्ती छ। आज यहाँ बादल अनि तुवालो छ है, अनि हिमाल पनि अब हेर्ने सिजन त होइन, तर यहाँबाट हिमाल हेर्ने भने यस्तो राम्रो देखिन्छ, यति क्लियर। म आज यहाँ आएको समय चाहिँ अलि गलत परेछ, ठिकै छ। अब यहाँ एउटा कफी भनेको छु, कफी खाउँ अनि त्यसपछि त्यो गाउँको नाउँ बिर्सेँ, त्यो गाउँतिर पनि एकचोटि जानेछु म। चिया पनि खाइयो, अब यहाँबाट हिँड्नुपर्छ।
नानी सुन त त्यस्तो भएर सुने नि, के गर्नु, के रोग लागेको?
अब हाम्रो प्रस्थानको बेला पनि भइसकेछ।
हजुर।